गाइज, भ्लग बनाउँदै थिएँ कि भ्लग बनाउँदा बनाउँदै बिचमा मैले प्ले बटनै थिचिन छु होइन। अनि त्यही हो, भएन, भ्लगै भएन छ। अहिले फेरि स्टार्टिङ गरेको भ्लगलाई बोल्दै चाहिँ स्टार्टिङ गर्छु। यो चाहिँ इन्ट्रो लेभल हो। इन्ट्रो लेभलमा अब प्रिफेस, एक्नोलेजमेन्ट होइन, कन्क्लुजन सबै आउँछ बिस्तारै। यो चाहिँ मेरो जस्ट इन्ट्रो मात्र हो, भ्लग बनाउन आँटेको एउटा जानकारी दिएको। सबजना गाइजहरूले मलाई सपोर्ट गर्नु है, किनकि म मनको गरिब छु होइन, पैसाको गरिब छु, गरिब त छु नि त, कति कुराहरूमा कमी कमजोरी छ, त्यो सब मेरो गरिबी हो क्या। त्यसलाई सब मेटाएर होइन, अनि मेटाएर अनि दामी पर्सन त हुनु पऱ्यो। यस्तो हान्नुहोस् न सबले होइन, लाइक गर्दा कस्तो खुसी हुन्छ, त्यस्तै त हो। अनि त्यही हो, भ्लग बनाउँदैछु आजदेखि। बाबाले भन्नुभयो त अघि कल गरेर एकछिन बोलेको थिएँ, भिडियोहरू हाल्थेँ युट्युबमा, युट्युबमा होइन फेसबुकमा हाल्थेँ। भ्लग बनाउन थाल, मोनिटाइजेसन गर भन्दै हुन्थ्यो, अनि त्यत्तिकैमा गरौँ न त भनेर मैले पनि सोचेको होइन। आज त यो कोठाकै हो, कोठा यस्तो छ गाइज होइन, ए यस्तो छ कोठा। कोठाको आज यस्तै भ्लग बनाइदिएको यत्तिकै नबोलिकन। बोल्नेको चामल पनि बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन क्या गाइज, त्यस्तै त हो। म बोल्न खोज्दैछु क्या, त्यही भएर मेरो चामल बिकोस् भनेर। चामल त त्यस्तो महँगो कुरा होइन नि त, त्यो पनि खानालाई कस्तो सजिलो हुन्छ भन्नु त। सरक्क चामल मेहनत गऱ्यो, उब्जायो, खायो। म त किसानको छोरा, मलाई त थाहा छ क्या, माटोको महत्त्व थाहा छ, चामलको महत्त्व थाहा छ, सबै कुरा थाहा छ क्या मलाई पनि। म पनि बोल्न त आउँछ, तर बोल्नु के भन्ने मलाई पनि कन्फ्युज हुन्छु, त्यस्तै त। आज यहाँ टक्क रेखा हानिदिएको, कपाल सपाल काटेको, चिटिक्क परेर आएको। साथी आएको थियो, त्यस्तै त साथीसँग एकछिन डुलियो ओऱ्यो। आज बसन्तपुर गइयो होइन, बसन्तपुर गयो। हिजो चाहिँ उहाँ सिनामङ्गलमा बसियो। बसन्तपुर गएर टक्क घुम्यौँ ओऱ्यौँ, यसो कालभैरव कि कसलाई हेऱ्यौँ ओऱ्यौँ। साथीले चाहिँ दर्शन गर्यो, मैले चाहिँ गरिनँ, किनकि म अब अर्कै पाथको हो होइन। पुरै कुरा त खुलेर भन्नु हुँदैन, अहिले नै भनेर के गर्नु। साथीले गर्नु, मैले पनि एकचोटि चाहिँ प्रणाम चाहिँ गरेँ, तर त्यस्तो खासै साथीले टिका सिका लायो, चढाउँदै थियो, प्रसाद सर्साद खायो। मैले चाहिँ यत्तिकै डुलेर आएको, घुमेर मात्र क्या। भगवान् त सबैलाई मान्छु, त्यही पनि त्यतिखेर गर्न मन लागेन। आफ्नो जे इच्छा छ त्यही त गर्ने हो। मलाई मेरो मनमा अहिले इच्छा पलाएन, ढोग्नु पलाएन भने त्यो म ढोग्छु होइन, मनबाट ढोग्छु होइन, ढोग्न त। तर अलिकति मलाई अक्वर्ड फिल भयो भने म अर्कै टर्ममा हान्छ क्या, मलाई अर्कै टाइपमा म जान्छु। त्यही भएर म जे मन लाग्छ त्यही गर्छु, तर जे नचाहिँदो कुरा चाहिँ होइन, चाहिँदो कुरा गर्छु। यस्तै त आज बाबाले भ्लग बना भन्नुभयो त, अनि यत्तिकै बनाइदिएको कोठामै बसेर। अब पानी पर्दैछ बाहिर, बाहिर पानी परेपछि निक्लिने कुरा भएन होइन, यत्तिकै एकछिनमा बसेर बनाइदिएको भ्लग। कस्तो छ त भ्लग कमेन्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु होइन। फेसबुकमा हाल्छु बिस्तारै, युट्युबमा पनि हाल्न थाल्छु। राम्रो निक्ल्यो भने, राम्रो सपोर्ट आयो भने म दामी दामी भ्लग बनाएर हाल्छु होइन। सिनहरू देखाउँछु, पार्कहरू देखाउँछु, यहाँ दामी दामी ठाउँ छ नि त। म खासमा काठमाडौँमा बस्छु क्या, मेरो घर चाहिँ उलाबारी, म चाहिँ काठमाडौँमा बस्छु। अब काठमाडौँमा बसेपछि त्यही त हो, गर्नै पऱ्यो नि त। यस, सबजना पैसा कमाउन कुद्छन्, म चाहिँ यो सजिलो तरिकाले क्या, मलाई दुःखै गर्नु मन लागेन क्या। योपालि एक्जाम आउँदैछ होइन, एक्जामको बेला काम गऱ्यो भने फुल बिजीको बिजी हुन्छ, त्यही त हो। बिजीको बिजी भएपछि अब काम गरे गर्दा गर्दा बिजीको बिजी भएपछि पढाइ लेखाइ आलु हुन्छ भनेर बरु पढाइ लेखाइ नगर्ने, ए पढाइ उता काम चाहिँ नगर्ने, पढाइ लेखाइ गर्ने भनेर। अनि बेलुका बेलुकातिर यसो टाइम पाएको बेला यसो भिडियो सिडियो बनाएर अपलोड गरेर हालौँ न। अब कोहीसँग त बोलिँदैन, अब भिडियो कल पनि हान्दैन हान्न त होइन, कसैले पनि अल्छी लाग्छ, बोर लाग्छ, बरु एक्लै आफूले आफैसँग बोलेर होइन। अहिले को चाहिँ छ र मसँग भन्नु न, अहिले कोही त छैन। आफूले आफैसँग बोलेर चिल भएर चित्त बुझाउने। ल गाइस, त्यति हो, आजलाई चाहिँ बिदा चाहन्छु सबैलाई सल्युट होइन। यत्तिकै दामी भ्लग बनाउन खोजेको थिएँ, धेरै 3 मिनट 53 सेकेन्ड, झन्डै 4 मिनटको भएछ। अहिले 4 मिनटको बनाएर म सबैलाई बिदा चाहन्छु। मलाई सपोर्ट गर्नु भने म दामी दामी भ्लग निकाल्छु, त्यति चाहिँ खुबी ममा पनि छ क्या, बुझ्नु भएन। जहाँ इच्छा त्यहाँ उपाय। मैले गर्न चाहेँ भने के संसारको तख्ता म पढ्न सक्दिनँ त? मैले गर्न चाहेँ भने के संसारको सबै कायनातले मलाई हेल्प गर्दैन त? मेरो दाइ हुनुहुन्छ, मेरो दादा हुनुहुन्छ, मेरो भान्जा छन्, मेरो सबैजना छन्, तिनीहरूले हरेकजनाले मलाई सपोर्ट गर्छन् अगाडि बढाउनु भनेर। राम्रो हो भने है, नराम्रो यसो खिच्चा खिच्चा भिडियो हाल्यो भने चाहिँ अलिकति हुँदैन नि त, आफ्नो बिल्ला किन आफै गर्नु भने जस्तो हो। तर राम्रो भ्लग हो भने, राम्रो इच्छा उयो भयो भने चाहिँ त्यो सपोर्ट जसले पनि गर्छ क्या। आफ्नो मान्छेलाई जहिले राम्रो ठाउँमा देखौँ भन्छन् क्या। हाम्रो चाहिँ यो कस्तो भने मैले कुन टपिकको कुरा गरेको भने होइन, टिमवर्क हुन्छ नि, जस्तै टिमवर्क मैले गरेँ अनि अर्कोले गर्यो, अर्कोले गर्यो, अर्कोले गर्यो, बिस्तारै सबजना एकैचोटि भिडियोमा आउने। हामीले जिम मैले चाहिँ देखाउनु खोजेको आफ्नो भ्लगमा खासमा के भन्दाखेरि हामी काठमाडौँमा दिनचर्या, हाम्रो दिनचर्याहरू कसरी कट्दैछ होइन।
कसरी चाहिँ बनाउँदैछौँ हामी लाइफ आफ्नो होइन, आफ्नो खेल्दैछौँ, रमाउँदैछौँ, यत्तिकै अलमल गर्दैछौँ कि हामीले आफ्नो लाइफको बारेमा सिरियस लिएर केही न केही गर्दैछौँ भन्ने त्यो बारेमा पनि मैले बनाउन खोजेको क्या। अनि त्यो त एकता त चाहियो नि त, एक्लै म गरेर बसेर गर्दिनँ नि त, म त गफ हानिदिन्छु नि यत्तिकै, गफ गऱ्यो अरे लट्ठ पाऱ्यो होइन, अनि गफ गऱ्यो अरे लट्ठ पाऱ्यो, तर अर्कोले हेर्ने मान्छेलाई पनि सन्तुष्ट हुनु पऱ्यो नि त। सन्तुष्ट हुनु भन्नाले अब जस्तै यहाँ परतिर मेरो दाइ भयो, भान्जा दादा भयो होइन, त्यो यिनीहरू पनि यिनीहरूसँगै त निक्लिने, यिनीहरूसँगै डुल्ने हो म दिनभरि। अनि दिनभर डुल्दाखेरि अब यत्तिकै उनीहरूले पनि मसँग भिडियोमा आइदियो भने, बोलिदियो अरे भने, मेरो भिडियोलाई सपोर्ट गरिदियो भने इन्डाइरेक्टली होइन डाइरेक्टली क्या, मेरो भिडियोभित्रै इन्टर गरेर उनीहरूले सपोर्ट गरिदियो भने बबाल हुन्छ नि त। बाहिरकोतिर सबजना मिलेर एउटा झुप्पोमा बनाइरहेको रहेछ, गरिरहेको छ, मिहिनेत गरिरहेको रहेछ, मान्छे पनि रहेछन् भनेर हल्का राम्रो प्रभाव, राम्रो मोटिभेसन दिन्छ, प्रमोसन पनि हुनसक्छ, एडभर्टाइज पनि हुनसक्छ एउटा भिडियोको। त्यही त हो, त्यही गर्न खोजेको मैले चाहिँ खासमा ब्रो होइन। सबैले सपोर्ट गरिदिनु, सबैले माया गरिदिनु, सबैले मुटु दिनु मलाई होइन। मुटु दिनु भन्नाले निकालेर दिनु भनेको होइन, त्यत्तिकै तपाईँहरूको तर्फबाट यस्तो होस् क्या मेरो भ्लग, यस्तो लाइक यसले चाहिँ बनाउँछ है, ल है ल केही गर्छ है भन्ने जस्तो होस्, त्यति भनिदिनु भने मैले त्यति बुझ्नु पऱ्यो। अब तपाईँहरू डाइरेक्टली कमेन्टमा त गर्नु हुँदैन, अब कमेन्टमा नि लेख्ने एक दुईजनाले लेख्छन्, त्यति त हो। यस्तो गरेर दाईहरूले सबैले होइन, ल भाइ तिमी चाहिँ गर्दैछौ, केही गर्दैछौ, ल ओके डन है, राम्ररी गर भाइ, will support you, keep supporting you, keep the respect, humble, humble के भन्थ्यो मैले बिर्सेँ क्या, किप the hustle on त्यो भन्ने क्या, आफ्नो निरन्तर प्रयास जारी गरिराख भनेको क्या, त्यो टाइपले। ल त गाइस, बिदा चाहन्छु, नमस्ते, सलाम।